हामीले केही दिन पहिले देख्यौँ, सँगसँगै जाला कि भन्ने ठानेको, सँगसँगै यो पुरै अहिलेको निर्वाचन पछिको जुन संसद छ यसको अवधिभरि सँगसँगै जाला भनेको समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण घटक रहेको जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो। र विभाजित भएको मात्र भएन, गरिएको मात्र भएन, सरकारबाट पनि उनीहरूलाई निकालियो। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ। जनता समाजवादी पार्टी नेपालको अवस्था हामी देखिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, केपी ओलीको प्रतिगमनका विरुद्धमा जुझ्ने सिलसिलामा हामी सँगसँगै अगाडि बढेको थियो पार्टी। अनि निर्वाचन पश्चात निर्माण भएको गठबन्धनको एउटा महत्त्वपूर्ण घटक भएको त्यो पार्टी, यसै बीचमा अचानक एउटा नयाँ अवस्था सिर्जना भयो। त्यो नयाँ अवस्था भनेको जनता समाजवादी पार्टी नेपालमा विभाजन भयो, विभाजन गरियो र विभाजन भयो। विभाजन गरिसकेपछि अशोक कुमार राईको नेतृत्वमा जनता समाजवादी पार्टी नेपाल चाहिँ हटाएर जनता समाजवादी पार्टी भनेर अर्को पार्टीको घोषणा गरियो। त्यसलाई निर्वाचन आयोगले वैधानिक मान्यता दियो। त्यो वैधानिक मान्यता दिनु उपयुक्त थियो थिएन, कानुन सम्मत थियो कि थिएन, कानुन सम्मत थियो कि थिएन भन्ने कुराको सन्दर्भमा अदालतले नै टुङ्गो लगाउँछ।